यो माइकको प्राइस चाहिँ कति पर्छ र कहाँ मैले किनेको र कसरी किनेर कहाँ कसरी चाहिँ मैले यो फेला पारेँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा पूर्ण रूपमा भन्नेछु। तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, किनभने तपाईँहरूलाई पनि यो भिडियो हेरेर यो माइक चाहिँ कहाँबाट एकदम सस्तो पायो कि महँगो पायो त्यो बुझ्न जरुरी हुन्छ, किनकि तपाईँहरूलाई पनि काम लाग्ने हो। किनभने अहिलेको भ्लगिङको लागि चाहिँ यो माइक्रोफोन चाहिँ एकदम बेस्ट छ र फेसबुक रिल्सको लागि पनि यो माइक चाहिँ एकदम बेस्ट छ भन्ने चाहिँ मैले पनि सुनेको। हेलो गाइस, आज चाहिँ म किन भिडियो बनाउँदैछु भने मैले चाहिँ सामान मगाएको थिएँ, जुन माइक्रोफोन होइन, मतलब के भन्छ त्यसलाई, माइक्रोफोन त भन्छ होला नि होइन, it's okay जेसुकै होस् होइन, जस मगाएको चाहिँ थिएँ होइन। अब यसको क्वालिटी कस्तो छ, कस्तो यसको साउन्डहरू चाहिँ कस्तो आउँछ र कति टाढासम्म चाहिँ यसले भ्याउँछ भनेर चाहिँ म तपाईँहरूलाई आज यसको के भन्छ त्यसलाई रिभ्यू भन्छ इङ्ग्लिसमा, I don't know, मलाई थाहा भएन होइन, त्यही पनि म यसलाई खोल्न गइरहेको छु र हेर्न गइरहेको छु कतिको क्वालिटी चाहिँ यसको राम्रो छ या छैन भनेर चाहिँ होइन।
Oh my god.
किनभने मैले यो फर्स्ट टाइम अनलाइन अर्डर गरेको नुनबाट, यो नुन एपबाट होइन। म दुबईमा भएको कारणले दुबईमै छ यसको ब्रान्चहरू होइन, धेरै नै, अनि अब अरू ठाउँमा पनि छ, नछैन चाहिँ भनेको छैन। अब यसको रिभ्यू हेरौँ, यसको साउन्डहरू हेरौँ, सुनौँ कस्तो हुन्छ। र अहिले चाहिँ म अर्कैबाट चाहिँ म रेकर्ड गरिरहेको छु भने र अब एकछिनपछि म यही खोलेर यसैबाट म रेकर्ड गर्छु। अझ यसबाट नयाँबाट चाहिँ कस्तो क्वालिटी आउँछ तपाईँहरूले सुन्नु नै हुनेछ ल। ढिलो नगरिकन खोलेर हेरौँ होइन, अब कस्तो रहेछ भित्र होइन। यो क्यामेराम्यान नभएको कारणले हो, यता आफै गर्नुपर्ने छ है। म फर्स्ट टाइम हो यस्तो, फेरि म पहिला पहिला चाहिँ कहिले पनि लिएको थिइनँ होइन। अब यो हो होइन मैले लिएको चाहिँ वेयरलेस माइक्रोफोन, यसको नाम चाहिँ वेयरलेस माइक्रोफोन रहेछ। मलाई पनि त्यति साह्रो थाहा भएन होइन। अनि कति पर्यो, कति दिनमा डेलिभरी भयो होइन, यहाँ दुबईको कति पर्यो, नेपालको त्यसको कन्भर्ट गर्दा कति पर्छ, म तपाईँहरूलाई त्यो पनि भन्नेछु एकछिनपछि। अब यसलाई खोलेर हेरौँ होइन, अब यसको क्वालिटी सबै राम्रो भएपछि म तपाईँहरूलाई बताउने नै छु। तपाईँहरूले पनि होइन यसको राम्रो लाग्यो भने तपाईँहरूले पनि खरिद लिन सक्नुहुनेछ होइन। राम्रो छ भने म तपाईँलाई भनि नै हाल्छु। अबदेखि यस चाहिँ राम्रो भयो भने चाहिँ यहीँबाट ओ my God, निकालौँ निकालौँ। ओ यो त नि इयरफोन जस्तो छ। यो चार्जर यसको केबल चार्जर पनि आउँदो रहेछ होइन। म तपाईँलाई सुरुमा चार्जर देखाइहाल्छु ल। यसको चार्जर पनि आउँदो रहेछ होइन। यो चाहिँ एकदम राम्रो हो। यसको चाहिँ टाइप सीको चार्जर आउँदो रहेछ होइन। त्यो टाउको चाहिँ आफै हाम्रै युज गर्नुपर्ने रहेछ होइन, जुन यो माइक्रोफोनको चाहिँ। अब यो माइक्रोफोन म निकाल्दैछु बाहिर होइन। अब यसको हेरौँ ल। ओ ठ्याक्कै इयरफोन जस्तो रहेछ क्या यो चाहिँ, ठ्याक्कै इयरफोन जस्तो होइन, सानो क्या होइन, त्यो ठुलो त्यो भारी पनि नहुने, त्यो मान्छेको त्यो बोकिरहनु पर्दैन, जस्ट इयरफोन जस्तो एउटा बक्स जस्तो। म यसलाई ओपन गरेँ, अब ओ ओपन गरेँ ल, ओपन गरेँ। अब म यसलाई बाहिर निकाल्छु। यो चाहिँ फोनमा लाउनलाई रहेछ होइन। जुन यो फोनमा लगाइसकेपछि यता चाहिँ माइक हुँदो रहेछ, यो चाहिँ फोनमा लाउनलाई। अनि त्यस पछाडि दुईटा, यसको चाहिँ दुईटा छ। यो यसलाई के भन्छ, यति सानो रहेछ है, सानो रहेछ होइन। अनि यहाँ चाहिँ तपाईँको यो बटन रहेछ, यो सानो, यो चाहिँ ओपन गरेपछि चाहिँ तपाईँको यो रेकर्ड हुने रहेछ होइन। दुईटा रहेछ यो चाहिँ। यो चाहिँ तपाईँको किन यो राम्रो लाग्यो मलाई भने चाहिँ यो तपाईँको सेफ्टीको लागि क्या यो होइन, झरिहाल्यो भने पनि यो फुट्ने चान्स हुँदैन, तपाईँको यसले सेभ गर्छ होइन। तपाईँको यो त अनि सेभ भयो नि त। अनि फेरि तपाईँको यो ठ्याक्क सानो पनि छ नि त, हेर्नु त ल, यो सानो क्या, तपाईँको जहाँ पनि लाउँदा भयो। अब जस्तै मानिलियो यहाँ लायौँ होइन, यहाँ लायौँ भनेपछि तपाईँको पक्नै बस सानो त्यस्तो उयो चाहिँ नहुने रहेछ, झन्झट चाहिँ नहुने रहेछ होइन। अनि ठिक लाग्यो मलाई चाहिँ होइन। यो दुईटा रहेछ, दुईजनाको लागि चाहिँ कन्भर्सेसन गर्नलाई चाहिँ एकदमै राम्रो बेस्ट रहेछ। अब ढिलो नगरिकन यसको साउन्ड सुनौँ। अहिले चाहिँ यो नयाँबाट चाहिँ म रेकर्ड गरिरहेको छु होइन। यसको भोइस कस्तो आउँदैछ मलाई त थाहा भएन, म पनि यो पहिलोपल्ट यहीँ तपाईँहरू माझ नै ओपन गरेर यो माइकबाट चाहिँ म बोलिरहेको छु होइन। र मैले चाहिँ यो माइक चाहिँ किन किनेको, किन राम्रो लाग्यो भने यहाँ एकजना साथीले चाहिँ काम गरिरहेको बेलामा चाहिँ उसले मलाई गिफ्ट दिएको, मैले खुद किनेको होइन, तर पनि उसले पनि पैसा पे गरेको, त्यही भएर चाहिँ ठिकै छ नि त, म एउटा माइक भए पनि किनिदेऊ भनेर चाहिँ मैले उसले किनिदिएको हो। चाहिँ एकदम बेस्ट लाग्यो यो, किनभने मैले अहिले भर्खर रेकर्ड गरेर फेरि सुनेर फेरि पनि यो भिडियो बनाउँदैछु होइन। एकदम बेस्ट लाग्यो, राम्रो लाग्यो, किनभने यो भनेको तपाईँको यहाँको दुबईको कति पर्यो भन्ने कुरा पर्यो होइन। यो चाहिँ तपाईँको दुबईको तपाईँको 99 भनेपछि तपाईँको 100 नै भनौँ न होइन, 100 दिराम चाहिँ दुबईको पर्यो होइन। तपाईँको सबै यो चार्जर सहित गरेर चाहिँ तपाईँको 100 दिराम पर्यो होइन। तपाईँको कम्पनी चाहिँ तपाईँको मेड इन चाइना भनेको छ। यसले चाहिँ तपाईँको यहाँ चाहिँ लेखेको छ कि 20 मिटरसम्म टाढासम्मको पनि यसले चाहिँ काम गर्छ भनेर लेखेको छ होइन। अनि तपाईँको प्रेस सिसे रेडियो, मतलब यसले भन्न खोजेको चाहिँ म इङ्ग्लिस मैले बुझिनँ कि, तर यो भनेको चाहिँ नोइस चाहिँ तपाईँको यसले के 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 भनेको छ होइन। अनि तपाईँको अरू क्वालिटीहरूको हुन्छ हाई क्वालिटी साउन्ड इफेक्ट भनेको छ होइन। यो इन्टरभ्यूको लागि पनि एकदम बेस्ट भनेको छ यसले यहाँ लेखेको अनुसार। र अर्को कुरा भनेको तपाईँको भ्लग सर्ट भिडियोको लागि चाहिँ एकदम बेस्ट हुन्छ भनेर चाहिँ उनीहरूले यहाँ लेखेको छ होइन। यस्तै हो, मलाई चाहिँ राम्रो लाग्यो होइन। तपाईँको अब तपाईँहरूले पनि लिन सक्नुहुन्छ, कुनै ठुलो कुरा भएन। यहाँको 100 दिराम भनेपछि तपाईँको नेपालको कति भयो, 41 भने 4100 4000 त्यस्तै समथिङ यताउति पर्छ होइन। तपाईँको डेलिभरी चार्ज गर्दाखेरि तपाईँको 10 दिराम यस्तो। अब तपाईँले अनलाइन क्यास मतलब अनलाइन तिर्नु पेमेन्ट गर्नुभयो भने चाहिँ डेलिभरी चार्ज लागेन, तपाईँको फ्री डेलिभरी हुन्छ। मलाई चाहिँ यो यसको क्वालिटीहरू चाहिँ एकदम बबाल लाग्यो होइन, किनकि साउन्डहरू चाहिँ यति मिठो आइरहेछ होइन। हुन त मेरो भोइसले गर्दाखेरि हल्का क्यारेङ कुरेङ आउँछ होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो भोइस क्वालिटी अनुसार पनि तपाईँको यो जुन तपाईँको साउन्डिङहरू होइन अलिक फरक आउने गर्दो रहेछ जुनै कुराहरूमा पनि, माइक्रोफोनहरूमा होइन। त्यही भएर तपाईँहरू पनि लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ, मेरो लागि चाहिँ बेस्ट लाग्यो यो होइन। पहिलाको भन्दा चाहिँ यो अलिक थोरै क्वालिटीमा थोरै फरक छ होइन, पाएँ मैले, किनकि महँगो पनि हो नि त। तपाईँको पहिलाको भनेको तपाईँको 20-25 दिरामको हो भने अहिलेको भनेको 100 दिरामको भनेपछि, तर प्राइस चाहिँ फेरि तपाईँको नुनमा हेर्दाखेरि चाहिँ दुई तिनवटा सेलरहरूको नाममा हेर्नुहोस्, किनभने एउटा सेलरले 100 रुपियाँ हालेको छ भने अर्कोले 150 पनि हाल्न सक्छ, त्यो प्राइसमा तलमाथि हुनसक्छ, तर क्वालिटी भनेको चाहिँ एउटै हुन्छ। एकदम राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भोइस, यो माइक्रोफोनको क्वालिटी, प्लिज कमेन्ट गरिदिनु होला होइन। अब अर्को भिडियोमा भेट्नुपर्छ। Okay, bye bye.
Yeah.